यहाँ सानो चेकिङ पछाडि है, यहाँनिर सानो चेकिङमा पऱ्यो एकदम। पैसा निकाल्नु पऱ्यो, जे गरे यही पैसाले गर्छ। अहिले हिँड्नुको कारण नि पैसा हो। अब हिँडिसकेपछि त खानु बस्नुदेखि लिएर पैसै पैसा, त्यो कारणले गर्दाखेरि चाहिँ फुल फुलेको। My God, viral मान्छेहरूको टिकटक बनाउँदैछन् है। टेम्परेचर घटिरहेछ, बाइकको स्पिड बढिरहेछ, यो कन्याम पुगेर बस्ने इच्छा बढिरहेछ होइन। बाटो चाहिँ एकदम राम्रै हो, खाली बेलुकाको समय होइन, त्यति धेरै नहुँदो रहेछ। Finally we are in Kanyam. के हो घर छेउमा चिया छ त यार, च्यारङ सक्यो भने नि टप्प आयो। प्रायः म जहाँ जान्छु मनोकामना जान्छु, प्रायः अरू अरू धेरै जहाँ जान्छु विदेशीहरू बाह्य पर्यटक नै धेरै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपाल चाहिँ गड गिफ्टेड नै मान्नुपर्छ होइन, त्यसमा चाहिँ खुसी मान्नुपर्ने हुन्छ हामीले। गड गिफ्टेड छ, पाहुनालाई राम्रो सम्मान सत्कार गरौँ होइन, अझै प्रवर्धन गरौँ। मान्छे नाचेको होइन, पैसा नाचेको हो त्यो। पैसा बिना त नाच्न पनि सक्नु पर्यो, त्यो कारणले गर्दाखेरि यतै हो। चिया बगान, चिया नै हो। अब खोइ चिया यो तराईको पाखेला यो के थाहा यो चिया बगान। चिया बगान देख्दाखेरि वाउ राम्रो लाग्छ, मिलेको देख्दा राम्रो लाग्छ, त्यही हेर्ने नै हामीले त्यही हो। अब यसको हामीले त दानामा चिया हालेर खाने हो, जे पनि ठिक छ, आफ्नो महत्त्व छ। रमाइलो छ यो बेलुकाको भ्यू हेरिँदैछ है। हामी जोसुकै मान्छे हौँ, चराचुरुङ्गी हौँ, जेसुकै होस्, हामी चाहिँ हाम्रो जिन्दगीमा no one is perfect here in the world होइन। मान्छेलाई जे कुरा भए पनि, जति भए पनि, जस्तै भए पनि केही न केही कुराले चाहिँ अभाव भइरहेको हुन्छ होइन, केही कुराले चाहिँ पुगिरहेको हुँदैन। त्यो कारणले चाहिँ हामी जस्तो छौँ, जे छौँ, त्यसैमा खुसी हुन सिक्नुपर्छ। एकदम यो कुराले चाहिँ मलाई एकदम धेरै इन्सपायर भएको थियो।
म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ केही
मिस गर्नु कि दाजु भाउजू केही झगडा भेटाएको छ भनेर ल।
त्यही हो, त्यही मेमोरिज हो नि दाइ। लड्दैन नि, लड्दैन के हो यो हल्यो भन्दा अझै। मिठो कुवाको पानी मन्थेले बुझाउने।
चादर।
एकदम रमाइलो भयो यहाँनिर, थोरै इन्जोय गर्यो। हाम्रो बस्ने ठाउँ त फरक छ होइन, त्यो कारणले अब हामी जाँदैछौँ। This is the reason why we love traveling. मनमा छ टेन्सन, मनमा छ ड्रामा, हरे कृष्ण हरे रामा। हेलो साथीहरू नमस्ते, welcome in another video. पसिना आइरहेछ, एकदम धेरै गर्मी छ है। तराईमा 35 40 38 भन्दा त कम छैन, यस्तो गर्मी छ। यो गर्मी भएरै एक दिनको लागि बसाइ सर्नु भनेर चाहिँ हामी इलाम जाँदैछौँ, कन्याम श्री अन्तु जाँदैछौँ। भोलिको घाम सबैभन्दा नेपालको सबैभन्दा पहिलो घाम पर्ने स्थान श्री अन्तु, इलामको श्री अन्तु, त्यहाँ जाँदैछौँ। इन्डियाको बोर्डर पनि छ, त्यहाँबाट टिस्टा नदी सिमाना, पहिलाको टिस्टा सिमाना छुटेकै नेपाल इन्डिया, त्यो पनि देखिन्छ। नेपालको सबैभन्दा पहिला घाम पर्ने स्थान भनेको श्री अन्तु, त्यहाँ जाँदैछौँ। यस्तो गर्मी छ, त्यहाँको मौसम त I guess राम्रो कुल छ होला त्यहाँको मौसम। हामी हेडिङ टुवार्ड्स हुँदैछौँ। यहाँबाट चाहिँ हाम्रो यही गाडी, हाम्रो साथी, हाम्रो गाउँठाउँबाट चाहिँ 100 किलोमिटर टाढा जाँदैछौँ। Okay, let's tune. Koshi पुल, राम्रो घर रामपुर, कोशी पुल, के भन्छ यो इटरीको चोक रहेको छ। तलतिर चाहिँ विराटनगर जान्छ है, यतातिर दमक झापा। आज इलामको कन्याम हुँदै अन्तु पोखरीमा बास बसिन्छ होला। अहिले लेटाङमा छौँ है, बाटो बनाउँदै रहेछ यहाँ ठ्याक्क इटरीदेखि अगाडि लागेपछि चाहिँ ठाउँ ठाउँमा बाटो बनाउँदै रहेछ, त्यही भएर धुलै धुलो रहेछ, नभए त बाटो एकदम ठिक छ। यहाँ बाटो बनाउँदैछ, अगाडि सट्ट बढ्दैछ।
हिँड्दाखेरि चस्मा लाउन चाहिँ नबिर्सिनु होला है। चस्मा लाउन बिर्स्यो भने चाहिँ नर्कै गए जस्तो हुन्छ। अझ पूर्वतिर त ठिकै छ, त्यो नारायणगढ मुगलिनको बाटो त हिँड्नै सकिँदैन। नर्क जान मन छ भने, जिउँदै नर्क जान मन छ भने चाहिँ त्यो बाटो बाइकमा हिँड्दा हुन्छ है। यहाँनिर पनि आमामा यस्तो धुलो छ, अझ गर्मीले गर्दा होला बाटो पातलो छ, सवारीहरू कम छ, नभए त माइकले गर्दाखेरि साउन्ड धेरै नोइज धेरै आइरहेको होला। माइकै कहाँ छोड्यो छोड्यो, ठिकै छ। अनि अर्को कुरो जङ्गल भनेको जङ्गल हो। यो जङ्गलभन्दा बाहिर चाहिँ जुन मेन सहर छ नि, त्यहाँनिर त बाटो तातो र गाडीको तातोले आम्मामामा यस्तो छ नि। यो जङ्गलमा छिरिसके पछाडि चाहिँ शान्त छ। जङ्गल हुनु र नहुनुमा कति धेरै फरक रहेछ भनेर चाहिँ अहिले पनि थाहा भयो। हुन त थाहा हुँदै आएको हो, प्र्याक्टिकल्ली अहिले पो थाहा भयो। यहाँनिर चिसो छ एकदम, डाइरेक्ट 18-20मा झरे जस्तो छ। जङ्गल नभएको ठाउँ, जुन गाडी कुदिरहेको छ, मुनिबाट बाटोको राफ छ, गाडीको तातो छ, घरहरू जुन डेन्सिटी धेरै छ नि त्यहाँनिर चाहिँ 30-35 भन्दा कम छैन। त्यो कारणले गर्दाखेरि रुख बिरुवा यति धेरै महत्त्व छ, इम्पोर्टेन्ट छ। रुख बिरुवा सकिन्छ भने जोगाउँ, सकिँदैन भने नकाटौँ पनि, त्यही छ एउटा सल्लाह। यहाँनिर चाहिँ हरियाली भनेको हरियाली हो, रमाइलो छ। यस्तै हेर्दै यात्रा अगाडि बढ्दैछ। अब दमक बजार लगभग लगभग यहाँबाट आधी घन्टा होला त्यस्तै समथिङ। त्यस पछाडि दमक हुँदै हुँदै हाम्रो यात्रा इलामसम्मको छ। यहाँनिर चाहिँ 2 मिनट चिसो उखुको जुस खानु पर्यो। बाटो चाहिँ बनाउँदै रहेछ, त्यो कारणले गर्दाखेरि 4 लेनको बनाउँदै रहेछ, त्यो कारणले गर्दाखेरि चाहिँ ठाउँ ठाउँमा धुवाँ धुलो त्यस्तै हो हिँडेपछि होइन। अरू त ठिकै छ। टक्क यहाँ जुस खाएर अगाडि बढ्ने हो। दमक बस स्टेसनभन्दा ठ्याक्कै 4-5 किलोमिटर पर छौँ हामी। सुन्दर आइसकेको छ, खाइसकिसक्यो। तुलसाको पत्ता सत्ता हालेर बनाएको एकदम राम्रो छ।
तुलसा होइन, मिन्ट।
के हो त्यो? मिन्ट त्यही भन्छ जस्तो लागिरहेको थियो। जेसुकै होस्, बुझ्ने भाषामा सरल भाषामा तुलसै हो। फेरि जुस सुस खाइयो है, फ्रेस भयो अलिकति चाहिँ भए पनि। गाडी एभरेजमा भन्नुपर्दाखेरि 55-58 त्यस्तो कुद्या छ। 2:10तिर हिँड्या होला, 3:15 3:30 भयो। एक घन्टामा दमक आइपुग्यो भनौँ न रामपुरबाट। भनेपछि गाडी 55-58 एभरेजमा त त्यति कम्तीमा कुदेको छ। अब यहाँदेखि चाहिँ ट्याक्क झापाको चाराली दमक हुँदै कन्याम हुँदै हाम्रो आजको यात्रा अगाडि बढ्छ। यहाँ सानो चेकिङ पछाडि है, यहाँनिर सानो चेकिङमा पर्यो एकदम। यो के टाढाबाट गाडी आएको भनेर चेकिङ गरेर हो, नम्बर प्लेटबाट थाहा हुन्छ नि त होइन।
त्यही त
सानो चेकिङमा रह्यो होइन, लाइसेन्स सबै थियो, त्यो भएर नो टेन्सन। हिँड्दाखेरि चाहिँ बिर्सिनु भएन, चेकिङ गर्ने कामै हो हाम्रो, देखाउने हो। फाइनली अलिअलि चिया बगान आइसक्यो है। यहाँ हेरौँ, यो चाहिँ झापा दमककै चिया बगान हो। यहाँबाट अब कति लाग्ला गुरुजी?
3 3.5 घन्टा।
अझै 3.5 घन्टा है। पैसा निकाल्नु पऱ्यो, जे गरे यही पैसाले गर्छ। अहिले हिँड्नुको कारण नि पैसा हो। अब हिँडिसकेपछि त खानु बस्नुदेखि लिएर पैसै पैसा, त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ पैसा निकाल्नु पऱ्यो है। के गर्नु, भिड रहेछ। यो बुधबारे भन्दो रहेछ, ठ्याक्कै एक्ज्याक्ट ठाउँ चाहिँ के को थाहा भएन। बाटो चाहिँ एकदम ठिकै लाग्यो, त्यो अलिकति झापादेखि सरी इटरीदेखि उता अगाडि चाहिँ हल्का 4 लेन बनाएर ठाउँ ठाउँमा चाहिँ बिग्रा रहेछ, नभए बाटो चाहिँ ठिक छ, एकदम पिच छ। गाडी
मार्टबाट पानी लिएर आउन यहाँ।
80को भन्दा कुद्या छैन है, गुरुजीलाई चाहिँ मान्नै पर्छ, 80को भन्दा गाडी कुद्या छैन। हामी टक्क यहाँ निकाल्छौँ अनि त्यस पछाडि अगाडि फेरि बढ्छ यात्रा। यहाँ यस्तो रमाइलो छ है। हेलो एक्सक्युज मी, इलाम यतै हो? हस् हस्, धन्यवाद।
देख्न सक्छौ। ठ्याक्क त्यहाँबाट पैसा निकालेर है अगाडि बढ्दैछ। बेलुका 6 बजिसक्यो। खास गरी त घाम हेर्न जाने हो नि त, त्यो कारणले गर्दाखेरि ढिलै भए पनि केही छैन। हेर्न सक्छौँ चिया बगान सुरु भइसक्यो। यो त ट्रेलर मात्र हो। यहाँ बाटोमा फुल फुलेको भाइरल ठाउँ अरे। कस्तो राम्रो छ, रमाइलो छ है। टक्कसँगले बाटोमा फुल फुलेको, my God. Viral मान्छेहरूको टिकटक बनाउँदैछन् है। टेम्परेचर घटिरहेछ, बाइकको स्पिड बढिरहेछ, यो कन्याम पुगेर बस्ने इच्छा बढिरहेछ होइन। बाटो चाहिँ एकदम राम्रै हो, खाली बेलुकाको समय होइन, त्यति धेरै नहुँदो रहेछ, खाली खाली नै छ। अघिसम्म गर्मी थियो, जाडो भइरहेछ, चिसो हावा। लगभग अहिले त 15, 18, 20तिर आइपुग्यो होला टेम्परेचर पनि। एकदम ठिक छ मौसम, रमाइलो छ। लगभग अब त पुगिन पनि आँट्यो फिकल, अब त 10-15 किलोमिटर होला फिकल कन्याम, त्यतै हो पास बस्ने आजको। 70मा कुदिरहेछ यो बाटोमा, मोबाइल उडायो। Finally we are in Kanyam. Kanyam त खाली छ, त अस्ति एकपल्ट आउँदाखेरि त भयो अरा मान्छे थियो है। फाइनली कन्यामलाई पास गर्दै रमाइलो छ। कन्याम बजार नि आइपुग्यो है, यही भन्छ होला कन्याम बजार। अगाडि पेट्रोल पम्प छ भन्दै थियो, यता सोध्नुपर्छ होला।
ठाउँको नाम चाहिँ कुन अरे? दाइ पेट्रोल पम्प कता छ यता? यहाँबाट 4 किलोमिटर अगाडि हो।
ए हस्, 4 किलोमिटर अगाडि।
के अरे? होइन उता के अरे जाने हामी।
दाइ अन्तु पोखरी जाने पनि त्यही बाटो हो? हस्, त्यही पोखरी, त्यही पोखरी, त्यही बाटो। एउटा आफ्नो ब्याकग्राउन्डमा पनि इलाम बजार। रमाइलो छ। त्यहाँ डाँडामा गएर फोटोसोटो खिच्ने काम भइरहेको थियो। अहिले त पुरै खाली नै छ, बेलुकाको समय भएर पनि होला। अब हामी आज डाइरेक्ट गएर त्यहाँ गएर आराम गर्ने, फ्रेस हुने होइन, अनि खानासाना खाएर आराम गर्ने, फ्रेस हुने, अन्तु पोखरीको भ्यूको मजा लिने, अनि त्यस पछाडि भोलि बिहान
Sorry guys, I'm busy with my future.
Sorry girls के भन्दा चाहिँ I am
Busy with my future.
busy in make my future. ठिक, त्यही हो, त्यही भएर पनि म सिङ्गल हो, बिजी हो, फ्युचर बनाउन बिजी हो होइन। केही समयको लागि ब्रेक लिइरहेको छु, त्यही भएर ट्राभलिङ गरिरहेको छु केही समयको लागि। ब्यालेन्सै छ जिन्दगी, जिन्दगीलाई ब्यालेन्स चाहिँ गर्न सक्नु पर्यो होइन। दुःख सुख, आफ्नो करियर, इन्जोयमेन्ट। भोलि पैसा आउँछ फर्केर, तर यो समय, यो पल, यो साथी आउँदैन। भोलि पर्सि बिहे हुन्छ, परिवार हुन्छ, छोराछोरी हुन्छ, यसरी हिँड्न पाइन्छ? पाइँदैन नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ ब्यालेन्स गरेर लाइफमा हिँड्न सकियो भने चाहिँ एकदम त्यो चाहिँ ठुलो कुरा हो। लागिरहेछ, ब्यालेन्सै भइरहेछ जिन्दगीमा, केही गर्नुपर्ने गरिरहेको छ होइन, आफ्नो करियर ठिक छ, बढिरहेछ। अब अहिलेको लागि चाहिँ छोडिदिउँ त्यो ठुलो कुरा, कुरा गऱ्यो भने कुरेको दुःख। 4 किलोमिटर अगाडि पेट्रोल पम्प, पेट्रोल पम्पदेखि 10 किलोमिटर अगाडि भन्नु हुँदै थियो अन्तु पोखरीको होमस्टे, बेलुकाको मनोरम अन्तु पोखरीको भ्यू हेर्दै आजको बसाइ यतै हुन्छ। के हो घर छेउमा चिया छ त यार, च्यारङ सक्यो भने नि टप्प आयो। पार्टीमा रमाइलो छ। च्यारङको अभाव भयो भने चाहिँ हेर्नु त यही यहाँनिर आहा भेटेन, केही छैन, यसो रमाइलो। कुन डाँडाबाट भेटिन्छ थाहा छैन, के छैन।
त्यत्रो लाग्दैन त।
ए ठिक छ ठिक छ, अब यत्रो त आइयो भने अब बिस्तारै जाने नि। गड is great है, यो यात्राको लागि एकदम ठिकैसँगले आइयो होइन, 2:30 बजे हिँडेर 7 बजे त्यहाँदेखि यहाँनिर आउनु भनेको कुदाउनु कुदाएको हो, तर कुदाए पनि सुरक्षित नै आइयो। एकदम त्यसको लागि धन्यवाद। हेर्नु सकिन्छ, आउँदा आउँदै रात पर्यो है। फाइनली यो श्री अन्तु डाँडामा पनि आइसकेको छु। यहाँ लिन आउनु हुँदैछ अरे 700 मिटर अगाडि भनेपछि त धेरै छैन, 100 मिटर आइसक्यो। बाटोमा पिलिक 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 लाइट बाल्दै बस्छ भएको छ अरे बाइकको। आउँदा आउँदै रात पर्यो। अगाडि दाइ लिन आउनु भएको छ है। पहाडको बाटो अगाडि बढिँदैछ। फाइनल्ली है 8 बजिसक्यो। धन्न बेलैमा कन्ट्याक्ट गरेको भएर एउटा चिना थियो है, त्यही नेट सेटबाट हेरेर चिनेको थियो नि त, त्यो कारणले गर्दाखेरि कन्ट्याक्ट गरेको भएर सजिलो भएन, नभए त 8 बजिसक्यो, यो टाइममा कहाँ जाने अलपत्र परिन्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ धन्न उहीँ घरबाटै कन्ट्याक्ट हुँदै हुँदै यहाँ आएको थियो, लिन पनि आउनुभयो ट्याक्कसँगले। रमाइलो छ गाउँ होमस्टे भनेको गाउँ जस्तै घर जस्तै रहेछ होइन। ठ्याक्क यो बस्नको लागि चाहिँ फाल्टै बनाउनु भएको रहेछ। रुम पनि एकदम रमाइलो छ, देख्न सक्छौँ। प्राइस रेन्ज 1K something होला होइन, 1K 1200 त्यस्तै कुरा भएको छ। त्यो रेन्जमा यो टाइपको होमस्टे हामी बिरलै देख्न सक्छौँ होइन त। ठ्याक्क के भन्छ अन्तु पोखरी, अन्तु पोखरी चाहिँ अलिकति यहाँबाट थोरै 5 मिनट पर रहेछ होइन। खानासाना अर्डर गऱ्यौँ, खाना अर्डर गरेर चाहिँ हामी 10-15 मिनट आधी घन्टा अन्तु पोखरीको मनमोहक दृश्य हेर्न जान्छौँ होइन। आज धेरै अरू बेलाभन्दा नर्मलभन्दा धेरै आउनु भएको छ है, मतलब इन्डियनहरू धेरै। प्रायः म जहाँ जान्छु मनोकामना जान्छु, प्रायः अरू अरू धेरै जहाँ जान्छु विदेशीहरू बाह्य पर्यटक नै धेरै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपाल चाहिँ गड गिफ्टेड नै मान्नुपर्छ होइन, त्यसमा चाहिँ खुसी मान्नुपर्ने हुन्छ हामीले। गड गिफ्टेड छ, पाहुनालाई राम्रो सम्मान सत्कार गरौँ होइन, अझै प्रवर्धन गरौँ। ठिकै छ। अब हामी जान्छौँ, त्यहाँनिरको के कस्तो भ्यू छ अलमल हुन्छ, आएर खानासाना खाने, आराम गर्ने, भोलिपल्ट बिहानै 4 बजे काम हेर्न निस्किने।
श्रीअन्त जाने।
जाडो तराईको 38-35 डिग्री, यहाँनिरको त 18-20 भन्दा छैन होला। एकदम मौसम चाहिँ एकदम राम्रो छ, पहाड भनेको पहाड हो नि त, त्यो कारणले गर्दाखेरि चाहिँ मौसम राम्रो छ। अन्तु पोखरी गइँदैछ है। This is so beautiful. Wow, ठाउँ राम्रो छ, मौसम राम्रो, ठाउँ राम्रो है। ठ्याक्कै यहाँ आइसक्यो। मान्छेहरू रमाउँदैछन्। मान्छे नाचेको होइन, पैसा नाचेको हो त्यो। पैसा बिना त नाच्न पनि सक्नु पर्यो, त्यो कारणले गर्दाखेरि यतै हो। यहाँ रहेछ नाइट भ्यू अन्तु पोखरी। अब ठ्याक्क हामी घुम्ने केही समय होइन। This is beautiful.
उहाँ हो त्यो मैले भनेको क्याफे जाउँ न। यस्तो घुम्ने ठाउँ छ कि
ओ सर कस्तो राम्रो भ्यू आइरहेछ यार, वाह, this is beautiful. रमाइलो छ, एउटा फोटो हानिहाल्ने हो। रमाइलो छ,
उताबाट कस्तो आउँछ अरे?
उता रमाइलो आयो, राम्रो आइरहेछ।
यता।
दुईटा हेर्न पाइएछ त आज राति जुन उदाएको हेर्न आइयो है। राति जुन उदाएको हेर्न आइयो, भोलिपल्ट बिहान घाम हेर्न जाने हो। रमाइलो छ, हेर्न सक्छौँ यो ब्याकग्राउन्डको दृश्य, अन्तु पोखरीको छेउछाउ होटल होमस्टेहरू भरिभर आउँछ है। धेरै पर्यटकहरू आउनु भएको जस्तो लाग्यो। यो पानीमा रिफ्लेक्सन भ्यू, मान्छेहरूको फोटो खिचखाच होइन, थाकेर। ओके, अघिसम्म गाडीमा आउँदाखेरि के भन्छ दुःख थियो होइन, यहाँनिर जिउ दुखिरहेको थियो, तर यो भ्यू हेरिसके पछाडि चाहिँ त्यो दुःख कहाँ गयो थाहा छैन। यो त ट्रेलर मात्र हो जस्तो लाग्छ मलाई।
होइन, अझै वरिपरि बाँकी छ, भोलि अन्तु डाँडा हेर्न बाँकी छ। तर जहाँसम्म लाग्छ पानी पर्दैन होला, मौसम एकदम राम्रो छ। पानी परिदियो भने चाहिँ आएको बालुवामा पानी खेती गर्दाखेरि, बालुवामा जुन किसानले खेती गर्दाखेरि फल पाक्नै आँट्दाखेरि असिना पानी झर्छ नि, चिया बगान,
त्यो चिया नै भन्नु।
चिया नै हो। अब खोइ चिया यो तराईको पाखेला यो के थाहा यो चिया बगान। चिया बगान देख्दाखेरि वाउ राम्रो लाग्छ, मिलेको देख्दा राम्रो लाग्छ, त्यही हेर्ने नै हामीले त्यही हो। अब यसको हामीले त दानामा चिया हालेर खाने हो, जे पनि ठिक छ, आफ्नो महत्त्व छ। रमाइलो छ यो बेलुकाको भ्यू हेरिँदैछ है। अब म ठ्याक्क यहाँ एउटा कथा प्रसङ्ग जोड्न चाहेँ है, सोसियल मिडियामा देखेको भेटेको होइन। के भन्छ भने एउटा काग हुन्छ होइन, काग हुन्छ, त्यो कागलाई चाहिँ आफू कालो भएकोमा अनि मान्छेले हेर्छ, माया नगरेको उसलाई चाहिँ रिस उठ्छ क्या। अनि यत्तिकै घुम्दै जाँदाखेरि डुल्दै जाँदाखेरि चाहिँ एकदम त्यो वर दिने भगवान् टाइपको हुन्छ नि, साधु सन्तलाई भेट्छ त्यो कागले चाहिँ। अनि त्यो कागले चाहिँ उसलाई भन्छ क्या, रोक त एकछिन, फेरि रेकर्ड यो फोटो खिच्ने हो ल कखण्डी हो।
अहिले ओके गरेँ।
त्यो साधु सन्त जस्तो वर दिने मान्छेलाई चाहिँ भेट्छ क्या त्यो कागले। अनि भन्छ, महाराजजी मेरो यो जिन्दगी एकदम घाँडो भयो, सबले मलाई कालो भन्छ, एकदम म कालो छु काग भन्दै हेप्छ होइन, मेरो दिन कहिले आउँदैन, अरूहरूको हेर्नुपर्छ, घर घरमा पालेको हुन्छ, सजी सजाउँछ, मेरो त एकदम यो जिन्दगी बेकारै भयो, म यो जन्मिनु भनेर भन्छ क्या कागले चाहिँ। अनि त्यसमा तिमी के चाहन्छौ त भनेर त्यो महाराजले भन्दाखेरि चाहिँ मलाई हाँस बनाइदिनु भनेर भन्छ। त्यो हाँसको हेर्नु त जिन्दगी कस्तो राम्रो छ, सेतो छ, एकदम सबैले मन पराउँछ, हाँसलाई के को प्रतीक भन्छ, परेवा शान्तिको है समथिङ चाहिँ केही भन्छ हो, सबैले मान्छ पुज्छ, हाँस बनाइदिनु भन्छ। पक्का हो त? हो भन्छ। ल त्यसमा तिमी एकपल्ट हाँसलाई नै गएर सोध भनेर भन्छ। अनि त्यो काग चाहिँ गएर हाँसलाई सोध्छ कि हाँस तिमी खुसी छौ त यो संसारमा, तिमीलाई त गोरो पनि छौ, सेतो छौ, सबैले मन पराउँछ, पानीको तलाउमा एकदम पौडी खेलिरहेको हुन्छौ, नाचिरहेको हुन्छौ, तिमीलाई त सबैले मान्छ, हेर्न मन पराउँछ, घरमा पाल्छ पनि, तिमी खुसी छौ त यो जिन्दगी भनेर भन्छ। कहाँ खुसी हुनु, म पानीमा गयो भने पानीमै बिलाउँछु, मान्छेले पनि चिन्दैन हत्तपत्त, घरमा पालिरहेको हुन्छ, पानीको पानी नै हुन्छ, कहाँ यो जिन्दगी त बेकार छ, तिमी काग हाँस बन्न खोजेको होइन, म खुसी छैन यो जिन्दगीबाट भन्छ हाँसले। ए त्यसो भए हो त रहेछ भनेर फेरि त्यो काग चाहिँ त्यो महाराज भएको ठाउँमा जान्छ। त्यस पछाडि त्यो महाराज चाहिँ के तिमी काग हाँस बन्न चाहन्छौ त भनेर भन्छ। होइन महाराज, मलाई हाँसको जिन्दगी पनि खुसी राम्रो रहेन रहेछ, सुखी रहेन रहेछ, मलाई सुगा बनाइदिनु भनेर भन्छ। त्यस पछाडि हो त पक्का, एकपल्ट त्यसो जाऊ सुगालाई नै गएर सोध भन्छ। त्यस पछाडि सुगामा गएर सोद्धाखेरि चाहिँ सुगा तिमी एकदम खुसी छौ त तिम्रो यो जिन्दगीदेखि भनेर भन्छ। एकदम तिमी त हरियाली छौ, मान्छेले मन पराउँछ पनि, घरमा पाल्छ होइन, भनेको टाइममा खाना पाउँछौ, पालेको हुन्छ भनेर भन्छ। हाँसले सुगाले चाहिँ भन्छ म त एकदम हरियो छु, रुखमै बिलाउँछु, मान्छेले चिन्दैन पनि, कति घरमा त पालिएको त छु, तर मलाई चाहिँ दिनभरि रातभरि मान्छेले थुनेर राखेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ मैले संसार मजाले घुम्न पाएको छैन, देख्न पाएको छैन, यो जिन्दगी यस्तो जिन्दगी त के पाउनु भनेर भन्दाखेरि चाहिँ खुसी छैन भन्छ। त्यस पछाडि त्यो काग चाहिँ गएर फेरि महाराजसँग भन्छ होइन मलाई त सुगा पनि बन्नु छैन, मलाई त्यो पिकक मयुर भन्छ नि, डाँफे मयुर, त्यो बनाइदिनु भन्छ। हेर्नु त। त्यस पछाडि फेरि एकपल्ट मयुरलाई नै गएर सोध भन्छ। मयुरलाई नै गएर सोध, मयुर कहाँ पुग्छ काग चाहिँ, अनि काग मयुर कहाँ पुगेर चाहिँ तिमी यो जिन्दगीदेखि खुसी छौ त भनेर भन्छ। कहाँ खुसी हुनु, मान्छेले यो राष्ट्रिय जनावर मयुर भए तापनि मलाई चाहिँ खुसी छैन होइन, हाम्रो आफ्नै बाध्यता छ, पिकक बनाइदिनु भनेर पिककलासँग सोधिसके पछाडि पिकक नि खुसी नभएको थाहा पाइसके पछाडि चाहिँ त्यो काग चाहिँ गएर महाराज कहाँ गएर भन्छ, होइन महाराज पिकक नि ठिक रहेन रहेछ, मलाई यही जिन्दगी ठिक छ, अब मलाई केही बन्नु छैन भनेर भन्छ। यति भनिसके पछाडि चाहिँ त्यो महाराजले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एउटा मोरल, राम्रो मोरल दिन्छ। त्यसबाट चाहिँ म एकदम धेरै इन्सपायर्ड भएको थिएँ, त्यो कारणले पनि मैले यो सेयर गर्न चाहेको। के भन्छ भन्दाखेरि चाहिँ हामी जोसुकै मान्छे हौँ, चराचुरुङ्गी हौँ, जेसुकै होस्, हामी चाहिँ हाम्रो जिन्दगीमा no one is perfect here in the world होइन। मान्छेलाई जे कुरा भए पनि, जति भए पनि, जस्तै भए पनि केही न केही कुराले चाहिँ अभाव भइरहेको हुन्छ होइन, केही कुराले चाहिँ पुगिरहेको हुँदैन। त्यो कारणले चाहिँ हामी जस्तो छौँ, जे छौँ, त्यसैमा खुसी हुन सिक्नुपर्छ। एकदम यो कुराले चाहिँ मलाई एकदम धेरै इन्सपायर भएको थियो। एक्ज्याक्टली शान्तसँगले मनन गर्दाखेरि हो पनि होइन, हामीलाई धेरै कुरा हामीलाई पर्फेक्ट छ त छैन नि त होइन, केही न केही कुराले हामीलाई चाहिँ अभाव भइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी जे छौँ जस्तो छौँ एकदम त्यसैमा खुसी हुन चाहिँ सक्नुपर्छ जस्तो लाग्छ मलाई पनि। अनि अर्को कुरा चाहिँ भनेपछि अहिले जिन्दगीमा केही भएन होइन, केही भएको छैन, हार खाएर एकदम स्लो जस्तो फिल भइरहेछ भने चाहिँ एउटा कुरा चाहिँ होप चाहिँ कहिले नेभर लुज अ होप। मान्छेको जिन्दगीमा सबै सकियोस् होइन, होप चाहिँ सकिनु हुँदैन क्या। एउटा यो कुरा पनि हो, होप सकियो भने सबै कुरा सकियो क्या। टाइम समय सबै आउँछ, टाइम समय सबै आउँछ होइन, तर होप चाहिँ सकिनु हुँदैन। यही नै कुराहरू थियो, सानो सेयर गर्न चाहे। अब हामी चाहिँ थोरै यो घुम्छौँ, घुमघाम गर्छौँ, रमाइलो थियो। यो घुमको भ्यूसँगै सानो कुरा सेयर आफूले जानेको बुझेको गरौँ भनेर मात्रै गरेर, म त्यस्तो होइन, कति ठाउँमा भुलचुक गल्ती भयो होला, त्यसको लागि माफी चाहन्छु। अहिलेको लागि चाहिँ अब हामी घुम्छौँ, ओके, फोटोसोटो पनि खिच्नु पऱ्यो एउटा मेमोरिजको लागि, क्याप्चर गर्नका लागि भनेर हिँडेको होइन। Okay, thank you. यहाँनिर यही हो रमाइलो। त्यहाँ राखेर माइक, ओइ माइक कहाँ राख्नु, यहाँ राख्नु पर्ला।
लाउ न, लाउ। ल्याउ न, म गर्छु, म गर्छु।
तिमी नाच, नाचौँ न अलिकति नि, ग्याङमा जस्तो राम्रो, यहाँबाट राम्रो आउँछ क्या। ल
म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ
मिस गर्नु कि दाजु भाउजू कहीँ झ्यापा भेटाएको छ भनेर ल।
त्यही हो, त्यही हो, त्यही मेमोरिज हो नि दाइ।
सकिनुपर्छ है बुढी।
के भयो अब?
ल ल ल है,
ल ल,
ल हुन्छ हुन्छ।
thank you.
okay, thank you, thank you so much.
यो रिमोभको लागि मात्रै है।
Okay, हस्
Best of luck
हस् दिदी,
भाउजू।
हस्। दुःखमा नि सँगसँगै निरतिको छाता।
मन लागिरहेको सोध्नुपर्छ होला
यो भ्यूको कुरा के गर्नु होइन, फोटो खिच्नमा जति खिचे पनि मन भएन। यहाँ हेर्न सक्छौँ नाच्दैछन्। के हो, कहाँ जाने ओइ?
माथि जाउँ न एकचोटि, उता छ भने उता जाने।
मान्छेको फर्स्ट कुरा भनेको हेल्थ हो है। हेल्थ राम्रो बनाउन खानु पर्यो, खानको लागि त घरमै पाइन्छ प्रशस्त। सेकेन्ड कुरा भनेको इन्टरटेनमेन्ट, मनोरञ्जन, ट्राभेलिङ हो। त्यही ट्राभेलिङको लागि आज यहाँ अन्तु पोखरीमा हेर्न सक्छौँ है, रमाइलो दृश्य छ। टाढा टाढाबाट आउनु भएको छ। यो 360 क्याफे, 360 बेस क्याम्पमा छौँ। यो रमाइलो नाचगान खानपिन भइरहेको छ है, यही रमाइलो। लडेन के हुँदैन, यो हल्यो भने त मिठो कुवाको पानी मन केले बुझाउने। घुम न उता। मिठो कुवाको पानी खै केले बुझाउने,
लाग्यो पसिना छुट्यो
पसिना छुट्यो खै केले बुझाउने। पानी हजुर रानी हजुर लगाइदेऊला चोखो पियार, मिनरलको पानी हजुर रानी हजुर लगाइदेऊ। अब घुम। तर यो बजार औँसी चढाउँदै लगाइदेऊला चोखो पियार। म साउन्ड सुन्छु ल।
हाम्रो बस्ने ठाउँ त फरक छ होइन, त्यो कारणले अब हामी जाँदैछौँ। This is the reason why we love traveling. This is the reason why we love traveling. Yes. यो भ्यू सँगसँगै होइन मान्छेको रमाइलो जारी नै छ। अब जाने, खानासाना खाने, त्यस पछाडि सुत्ने, भोलि बिहानै उठ्नु छ घाम हेर्नलाई, पानी चाहिँ नपर्दियोस् होइन। Let's see. सबजना आफ्नै तालमा छन् है, यताकोमा आफ्नै छ, यताकोमा आफ्नै छ, त्यहाँ अघिकोमा आफ्नै छ। आम्मामा के भन्ने, यहाँ छोड्या छैन ढङढङ्गले। जे भयो नि एकदम रमाइलो भयो होइन, आइयो हतार हतारमै भए पनि रमाइलो भयो भनौँ न। 2 बजी मासले के छ, 2-2:30 बजे हिँड्या होला, 6 6:30 बजे आइपुग्यो। त्यहाँ होमस्टे भनौँ न, घर जस्तै होमस्टे भनेको नामै होमस्टे, घर जस्तै कोठा चाहिँ एकदम राम्रो छ, देखिहाल्नु भयो होइन। यहाँनिर कोठा राम्रो छ, कोठामा बिसाइयो, चिया सिया खाइयो, फ्रेस भइयो। अनि यो नाइट भ्यू अन्तु लेक घुमौँ भनेर हेरौँ भनेर आएको, एकदम रमाइलो हुँदो रहेछ। मान्छेहरू लगभग यही एरियामा 500 हजारजना हुनुहुन्छ होला, अरू अरू ठाउँतिर कति हुनुहुन्छ मैले सुनेको अनुसार बर्खा बाहेक दसैँभन्दा उता चाहिँ दिनको मिनिमम पनि 5000 जना आउनुहुन्छ अरे के, बर्खा दसैँभन्दा उतातिर। अब अहिले त बर्खाको टाइम भएर होइन, पानी पर्दैन त भोलि घाम नि कसरी हेर्ने, त्यो कारणले गर्दाखेरि मान्छे यहीँ अहिले नै 300-400 जना त हुनुहुन्छ। भोलि मलाई लाग्छ 2-3 हजार त हुनुहुन्छ होला, हेरौँ। अब जाने, खानासाना खाने, सुत्ने, त्यस पछाडि भोलि बिहानै उठ्नु नै छ। ओके, बेलुकाको कति बज्यो, 10 10:30 भयो होला लगभग। भोलि बिहानै छिटो नै उठ्नु नै छ होइन। खानासाना खाइयो एकदमसँगले, पोखरी घुमेर आइयो, खाना खाइयो, 10 सुत्ने टाइम नै भइसक्यो होइन त। फोटोसोटो स्टोरी हालेर सुत्नुपर्छ। भोलि बिहान 4 बजेको अलार्म राखेर 4 बजे उठेर डाँडा जानु छ। I hope आशा गरौँ पानी पर्दैन होला, सनराइज हेर्न पाइन्छ होला। त्यो कारणले गर्दाखेरि रुगा लागि लागि पनि हिँडेको थिएँ, एकदमसँग सोह्रै अर्कै भएको छ है। जे होस् रमाइलो भएको छ यो यात्राले, कि वार कि पार हुन्छ। एकदम रमाइलो छ। ल आइयो खाइयो बसियो, अब सुत्ने होइन त। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, होप इन्जोय गर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद है। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, माया गर्दै गर्नु होला। Keep watching, keep updating. अन्तुसम्मको चाहिँ एउटैमा बनाउँदा हुन्थ्यो, तर भिडियो धेरै लामो हुन्छ जस्तो लाग्यो, त्यो कारणले गर्दाखेरि चाहिँ अन्तुको भोलि फाल्टै, अन्तु कन्याम बाँकी नै छ, त्यो कारणले गर्दाखेरि चाहिँ भोलि फाल्टै भिडियो बनाउने भनेर सोचेँ। अहिलेको लागि यति नै, अहिलेको लागि बिदाई, बाई बाई। खुसी हुनुहोला, आफ्नो मनलाई सधैँ खुसी राख्नुहोला। फेरि छिट्टै भोलि अर्को भिडियोमा भेट्ने नै छौँ, त्यति बेलासम्म आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।